이병화, होइन? 이병화। यसरी चाहिँ दुईजनालाई म यहाँबाट धेरै स्वागत गर्न चाहन्छु। 한국에서 아이시아물 통해서 नेपाल에 와서 여기 지도자로 여기 택견을 가르치기 위해서 멀리서 자기 음식을 빼고 그냥 여기 자기 가족을 한국에서 놔두고 여기까지 와서 2달 동안 가르치기 위해서 너무 노력해 주셨으니까 제가 네팔 여기 하르티 스쿨 통해서 네팔 총 네팔 국민을 통해서 너무 환영을 하겠습니다. मैले अहिले उहाँलाई भनेको कुरो, कोरियाबाट आफ्नो परिवारलाई छोडेर, आफ्नो खानालाई छोडेर हामीलाई मार्शल आर्ट सिकाउनलाई, हाम्रो लिडरसिप डेभलपमेन्ट गर्नको लागि, हामीलाई सक्षम बनाउनको लागि 2 महिनासम्म हारती स्कुलमा रहेर हाम्रा भाइ बहिनीहरूलाई प्रशिक्षण गर्नको लागि तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भनेर मैले उहाँलाई भनेँ। र यसै गर्दै गर्दा आजका यस हाम्रो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ आफ्नो अमूल्य समय दिएर राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष शिव कोइराला ज्वालाजी यहाँ आउनुभएको छ। तथा म उहाँलाई पनि हारती स्कुलमा आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मैले तपाईँहरू भाइ बहिनीहरूलाई क्लासमा पढाउँदा पनि मैले नाम लिने हाम्रो हिमालयन टिभीको महाप्रबन्धक हुनुहुन्छ, तपाईँहरू सबैले चिनिराख्नुहोला। तपाईँले टिभीमा यक्ष प्रश्न भनेर चलाउनुहुन्छ र उहाँ आफै त्यहाँको चाहिँ महाप्रबन्धक हुनुहुन्छ हिमालयन टिभीको। भाइ बहिनीहरूले सधैँ चिनिने फेस र मैले तपाईँहरूलाई पढाउँदा पनि कुरा गरिराखेको फेस आज हाम्रो राजेन्द्र बानिया सर पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो छेउमै छिमेकी, हामी धेरैजसो काममा नजिकको तीर्थ हेला भनेको जस्तो हामी छेउमै हाम्रो ह्याप्पी साइन्स छ, हामी थोरै जाने गर्छौँ। त्यसको लागि माफी माग्दै भाइ बहिनीहरू फुर्सदको टाइममा त्यो ह्याप्पी साइन्समा पनि हामी जाने चाहिँ बाचा गर्दै समय समय उहाँहरूले बोलाएको समयमा जानको लागि अनुरोध गर्दै यस बिल्डिङ भवन बनाउँदाखेरि पनि उहाँहरूको धेरै इकोनोमिकल्ली, फिजिकल्ली, मोरल्ली धेरै सहयोगहरू यहाँ भएको थियो। त्यसकारण हामीले बिर्सिनै नहुने आदरणीय दिनेश सर आज हाम्रो सामु चाहिँ उहाँको व्यस्तताको समय पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनु हुन म भाइ बहिनीहरूलाई धेरै धेरै म अनुरोध गर्दछु। त्यस्तै गरी साँच्चीकै मेरो आफ्नो मैले के भनौँ, गुरु भनौँ अथवा चाहिँ मेरो प्रेरणाको स्रोत भनौँ, मैले कहीँ गए पनि नछुटाउने, सानो समस्या पर्दा नि सर के गर्ने होला भन्ने, दुःख पर्दा पनि सुख हुँदा पनि मलाई सेयर गर्न मन लाग्ने ब्राइट फ्युचर स्कुलको चाहिँ उहाँलाई मैले फाउन्डर सर, डाइरेक्टर सर मात्रै भनेर पुग्दैन, मेरो टोटल होल जीवनकै प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय मोहन कार्की सर यहाँ आज आइदिनु भएको छ। उहाँलाई पनि स्वागत गर्नको लागि म भाइ बहिनीहरूलाई धेरै धेरै अनुरोध गर्छु। उहाँ नेपालको फाउन्डर भएर हामी शिक्षासँगै जोडिएर पनि यदि खेलकुद कुनै विद्यालयले बुझेको छ भनेदेखि सायद ब्राइट फ्युचर स्कुल मोहन सरले नै धेरै बुझ्नु भएको छ। त्यसकारण म मोहन सरलाई जहाँ गए पनि मेरो सम्झिने चाहिँ मेरो यो एउटा आफ्नो चाहिँ भित्रैदेखिबाट आउने मेरो भावनाप्रति गर्छु। त्यस्तै गरी यहाँ छेउमा ब्राइट फ्युचर स्कुलबाटै आदरणीय प्रिन्सिपल सर जो एकदम इनर्जेटिक, जसको साहसले आज ब्राइट फ्युचर स्कुल तपाईँ हामीले देख्न सक्छौँ। भाइ बहिनीहरू एससी पास गरिसकेपछि प्लस टूसम्म पनि सरहरूले चलाइराख्नु भएको छ। हाम्रो धेरै भाइ बहिनीहरू त्यहाँ जानुहुन्छ। मैले आज मात्रै पनि क्लास 7 8 मा चाहिँ जहाँ साइन्सको कुराहरू ब्राइट फ्युचर स्कुलका कुराहरू गरेका थिएँ। यदि तपाईँहरू कोही त्यहाँ जानु मन लाग्छ भने त्यहाँ एकजना भाइ बहिनी नास्टमा काम गर्ने भाइ हुनुहुन्छ, उहाँलाई हेरेर तपाईँहरू साइन्समा कुनै पनि चिज आफूलाई आफ्नो चाहिँ क्षमता वृद्धि विकास गर्न चाहनुहुन्छ भने तपाईँहरूले बिर्सनै नहुने एउटा हाम्रो ब्राइट फ्युचर स्कुल छ, जसको नेतृत्व प्रिन्सिपलको रूपमा आदरणीय दयाराम सरले गरिराख्नु भएको छ। यो सम्पूर्ण सफलताको श्रेय उहाँलाई जाने कारणले गर्दा उहाँलाई पनि म चाहिँ यहाँबाट स्वागत गर्न चाहन्छु। र हाम्रो छेउमै स्कुलमा जुन निर्वाणा स्कुल छ, निर्वाणा स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। हामी मित्र पनि हौँ, हामी एउटै गाउँबाट हौँ, एउटै विद्यालयबाट हौँ, सँगै खेलेर सँगै खाएर मैले तपाईँहरूलाई भन्छु, मैले कुनै दिन खुट्टामा, दुईटा खुट्टामा मैले जुत्ता लाउन नसक्दाखेरि मैले एउटा साथीको चाहिँ जुत्ता मागेर देब्रे खुट्टाको जुत्ता मागेर दाहिने खुट्टामा लगाएर, जुन म आर्थिक हिसाबले पनि म सबल थिइनँ, प्रष्ट रूपमा बुझ्ने भाषामा भन्दा म गरिब विद्यार्थीमा, गरिब छात्रवृत्तिमा म गभर्मेन्ट स्कुलमा पढ्दै गर्दाखेरि हाम्रो सर हुनुहुन्छ यहाँ, निराजन सर मेरो मित्र, उहाँ बोर्डिङमा पढ्दै हुनुहुन्थ्यो। र त्यही आज मैले भाइ बहिनीहरूलाई सम्झाउँछु, छेउमा पाइनियर बोर्डिङ स्कुल उहाँको, मेरो विद्यालयको नाम चण्डेश्वरी मावि। हामी पाइनियर बोर्डिङ र चण्डेश्वरी मावि फुटबलमा प्रतिस्पर्धा गर्दा म चण्डेश्वरीबाट मैले कुनै अर्को साथीको चाहिँ देब्रे खुट्टाको जुत्ता दाहिनेमा लगाएर मैले त्यतिखेर फुटबलमा उहाँहरूलाई चाहिँ उहाँ हाम्रो दार्जिलिङबाट आएर धेरै सरहरूले पढाउनुहुन्थ्यो बोर्डिङमा, हामीलाई गाउँकै सरहरू हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ नवीन सर भन्ने, अहिले पुरन सर सायद त्यहीँ हुनुहुन्छ होला होइन सर? पुरन सर प्रिन्सिपल सर त्यही बोर्डिङ स्कुलमा हुनुहुन्छ। नवीन सर म्याथ सायद के पढाउनुहुन्थ्यो, एकदम फेमस स्पोर्ट्समा जिज्ञासु सरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ आयोजना गर्नुभएको फुटबल म्याचमा मैले देब्रे खुट्टाको चाहिँ जुत्ता मागेर दाहिनेमा लगाएर म्यान अफ the match 20 रुपियाँ जितेर मेरो खेलकुद जीवनको सुरुवात भएको थियो। त्यस कारणले मैले खेलकुदलाई जहिले पनि माथि राखेको छु। आज हामीसँगै त्यहीँको हामीसँगै एउटै ब्याचको प्रोडक्सन, उहाँ हाम्रो छेउकै स्कुल निर्वाणा स्कुलको प्रिन्सिपल, म हारतीको प्रिन्सिपल भएर हामी छिमेकमा फेरि सँगै चलाइरहेका छौँ। उहाँलाई पनि मैले स्वागत गर्न पाउँदा म धेरै धेरै खुसी छु। र त्यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य आदरणीय सम्राट कुशरी सर, हामी मित्र पनि छौँ। मेरो हरेक सुख दुःखमा यहाँ चाहिँ मलाई जतिखेर पनि सहयोग गर्नुहुने सर हुनुहुन्छ। म उहाँलाई पनि यहाँबाट खेलकुद प्रेमीको नाताले, सबै चिजको नाताले म उहाँलाई यहाँ स्वागत गर्न चाहन्छु, हाम्रो सम्राट कुशरी सर है, आदरणीय प्रकाश कुशरी सर। र अघि मैले चिनाइसकेँ, हाम्रो स्थापित सर हुनुहुन्छ है, जुन हाम्रो खुकुरी मार्शल आर्ट कराते बुदोकाईसँग सम्बन्धित हुनुहुन्छ, जुन चाहिँ उहाँलाई मैले तपाईँहरूलाई अगाडि लिएर आएर चाहिँ चिनाइसकेँ, उहाँलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। र शिव कार्की सर हुनुहुन्छ, शिव कार्की सर प्याप्सनको उपमहासचिव पनि हुनुहुन्छ र खेलकुद क्षेत्रमा कुनै पनि प्रोग्राममा जानलाई उहाँ एकदम धेरै उत्सुक पनि हुनुहुन्छ र खेलकुद विकासको लागि, शिक्षा विकासको लागि अग्रणी भूमिका निभाइरहनु भएको छ। उहाँलाई पनि म यहाँबाट आज हारती स्कुलमा उहाँको पहिलो उपस्थिति जस्तो लाग्छ मलाई, उहाँ स्वागत गर्न चाहन्छु। र हाम्रो भाइ बहिनीहरूलाई मेडिकलको क्षेत्रमा, कुनै सहयोगको क्षेत्रमा हामीले एकचोटि सायद मैले विद्यार्थीको नाम बिर्सेँ, हाम्रो डिफ्रेन्टली एबल एकजना अमृत तपाईँहरूको सिनियर हुनुहुन्छ, उहाँ यहाँ अलिकति हामीले बुझ्ने भाषामा तपाईँहरूलाई भन्दा म सरी माग्दै डिसेबल भन्छौँ, हामी डिसेबल भन्न हुँदैन, उहाँ डिफ्रेन्टली एबल हुनुहुन्थ्यो, आफ्नो भूकम्पमा खुट्टा गुमाउनु भएको थियो, उहाँलाई यहाँ लिएर आएर छात्रवृत्ति जुटाएर हामीले चाहिँ स्कलरसिप जुटाएर हामीले यहाँ एजुकेसन दिने काम गऱ्यौँ। यहाँबाट एसई पास भएर अहिले उहाँ चाहिँ बाहिर +2 पढ्दै हुनुहुन्छ, जसको सम्पूर्ण व्यवस्था सुविधाहरू चाहिँ दिने सर आज सम्राट सर यहीँ हुनुहुन्छ। उहाँले दुईजना दुवै डक्टर डर्माटोलोजिस्ट पनि यहाँ ल्याउनु भएको छ नेदरल्यान्डबाट, जो हामी चाहिँ दुईजना चाहिँ डक्टर अब डर्माटोलोजिस्ट र सम्राट सरलाई मैले समष्टि रूपमा एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ, उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यति भन्दै म आजको थोरै यो कार्यक्रम सम्बन्धी जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। यो अहिले चाहिँ 2022 martial art open school कोरियाले चाहिँ हामीलाई नेपालमा दिएको प्रोजेक्ट हो। विश्वमा एकपटक चाहिँ वर्ल्डमा एउटा देशलाई एउटा स्कुललाई दिने प्रोग्राम हाम्रो स्कुललाई दिएको छ। मैले अघि नै उहाँहरूलाई धन्यवाद दिँदै अब यो कारण चाहिँ के हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो आइसिएमले, यो युनेस्कोले हाम्रो स्वयम्भू, अहिले मैले आउँदा हाम्रो गेस्टहरूलाई स्वयम्भू पनि देखाएको थिएँ, बसन्तपुर, पाटन, भक्तपुर सम्पूर्ण चिजहरू विश्व सम्पदा सूचीमा उहाँहरूले चाहिँ राख्ने गरेको छ। युनेस्कोले विभिन्न आफ्नो सम्पदाहरूलाई चाहिँ डिटेक्ट गरेर उहाँहरूले राख्नुहुन्छ। र त्यस्तै गरी अझैभरि त्यही 2009 देखिको प्रयास चाहिँ यो विश्व सम्पदाको एउटा चाहिँ सूचीभित्र कुनै पनि देशमा भएको पुरानो पुरानो खेलहरूलाई पनि युनेस्कोले राख्न सुरु गरेको छ। त्यस्तै गरी कोरियाको चाहिँ जुन छुङजु सिटीबाट यो के हो त छुङछङबुक्तो भन्ने एउटा प्रोभिन्स छ, त्यो प्रोभिन्सबाट सुरु भएको गेम कोरियाको पनि त्यहाँबाट ओरिजिन भएको थेक्केन भन्ने मार्शल आर्ट जुन चाहिँ युनेस्को चाहिँ एउटा हेरिटेज आफ्नो साइटमा चाहिँ खेलकुद क्षेत्रबाट पर्न सफल भएको कारणले गर्दा यहाँ चाहिँ त्यसलाई सेलेक्ट गरिएको कारणले प्रमोसन गर्दै जाँदाखेरि नेपालमा पनि विभिन्न हेरिटेजहरू भएको र युनेस्को विश्व सम्पदा सूचीमा धेरै चिजहरू परेको कारणले गर्दा नेपालमा पनि कुनै न कुनै नयाँ मार्शल आर्टहरू होला, त्यसलाई पनि डिटेक्ट गरौँ, पत्ता लगाउँ र हामीले चाहिँ जुन गेमहरूलाई चाहिँ अहिले विकासको लागि चाहिँ लैजाँदैछौँ यो खेलकुद चाहिँ नेपालमा पनि लिएर गएर हामीले इन्ट्रोड्युस गराउँ भनेर सम्पूर्ण युनेस्को लगानीमा यो खेल चाहिँ यसपटक हारती स्कुलमा सेलेक्सनमा परेर उहाँहरूले इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ। त्यसको लागि म तपाईँहरू सम्पूर्णलाई चाहिँ यो चाहिँ पार्टिकुलरली अच्युतम सरले, यहाँको प्रिन्सिपल सरले कोरियामा पढेर आउनु भएर यो यहाँ आएको मात्रै नभएर युनेस्कोकै हेरिटेज साइटमा परेको र जुन चाहिँ मेरो आफ्नो उहाँ परिचय पनि भएको कारणले गर्दा केही न केही मेरो भूमिका त्यससँग जोडिएकै छ। तर यो मेन चाहिँ युनेस्को चाहिँ साइटमा परेको कारणले गर्दा र नेपालसँग पनि युनेस्को साइटमा धेरै चिजहरू सम्पदा सूचीमा चाहिँ यो जनाउ भएको हुँदा यहाँ नेपालको पनि कुनै एउटा नयाँ खेल खोजी गर्ने र यसलाई पनि इन्ट्रोड्युस गर्ने दुईटा कारणले गर्दा उहाँहरू यसलाई इन्ट्रोड्युस गर्न यहाँ आइरहनु भएको छ। अब खेलकुद भन्नासाथ मैले शारीरिक, मानसिक र सामाजिक, आर्थिक हरेक हिसाबले यसले चाहिँ हाम्रो वृद्धि विकासमा, भाइ बहिनीहरूको वृद्धि विकासमा सहयोग पुग्छ। जसमा हाम्रो माथि व्हाइट गुम्बाको माथि कङ्फु खेलिरहनु भएको विभिन्न है हामीले भाइ बहिनीहरू देख्यौँ व्हाइट गुम्बामा। यही आइसिएम युनेस्को माध्यमद्वारा कङ्फुको ती सम्पूर्ण चाहिँ त्यहाँका प्रशिक्षार्थीहरूको चाहिँ आफ्नो कर्म कामको गरेको कारणले गर्दा झन्डै झन्डै नेपाली 12-13 lakh ICM of the year award चाहिँ जितिसक्नु भएको रहेछ माथि व्हाइट गुम्बाको कङ्फु खेलाडीहरूले। भनेपछि हाम्रो नजिकै छौँ हामी। अब हाम्रो भाइ बहिनीहरू विद्यालयका मात्रै भाइ बहिनी होइन, वरिपरि हाम्रो छिमेकका भाइ बहिनीहरू पनि यहाँ आएर विभिन्न यो खालको तालिमहरू, हारती स्कुलले गराउने मार्शल आर्ट तालिमहरू, वृद्धि विकासका तालिमहरूमा जतिखेर पनि बेलुकाको बिहानको तालिममा भाग लिन सक्नुहुनेछ। अस्ति भर्खर मलाई रबिन सरले योगा सिक्नु पर्यो भन्दै हुनुहुन्थ्यो, सर बाहिर कहीँ हामीलाई ग्राउन्ड मिल्छ कि के होला भन्दै हुनुहुन्थ्यो। यो हल यो समाजको लागि, यो मेरो विद्यालय होइन, यो समाजको लागि जतिखेर पनि तपाईँहरूले यो समाजको विद्यालय, इभन यो चाहिँ प्राइभेट हेर्दाखेरि तपाईँले नाम प्राइभेट होला, यो सामाजिक विद्यालय हो, यहाँबाट मैले केही लानु छैन। यो सक्छु भने बरु म तपाईँहरूलाई छोडेर जान सक्छु, तर म यहाँबाट लैजाने केही पनि छैन। त्यसैको लागि म यहाँ हारती विद्यालयमा आएर मैले तपाईँहरूलाई सेवा नै गर्ने हो, त्यो अवसर तपाईँहरूले दिनुहोस्। यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूले कुनै पनि कार्यक्रम पर्दाखेरि यहाँ आएर फ्री अफ कस्ट यिनी कुनै शुल्क तपाईँहरूले यो हारती स्कुलको सम्पूर्ण चिजहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यो भन्दै र म यो कार्यक्रम सम्बन्धी दिँदै गर्दा अहिलेको मैले भिडियोको बारेमा तपाईँहरूलाई जानकारी गराउनुपर्छ। भिडियो एउटा थियो इन्डियामा जुन चाहिँ के हो त पढ्दै जुन डाक्टर पढ्नको लागि जाँदै गरेको एकजना छोरी र उहाँको परिवारलाई विभिन्न डाँकाहरू 40 जनाको समूहले एट्याक गर्दै जाँदाखेरि जहाँ इन्डियामै नेपाली आर्मी विष्णु श्रेष्ठ भन्ने सायद 2009 जस्तो लागेछ, 2009 को चाहिँ यो कुरा हो। त्यो ट्रेनमा उहाँमाथि एट्याक भयो, डाँकाहरूले लुट्दै आए, सम्पूर्ण बक्समा चाहिँ बक्साहरू डिब्बाहरू ट्रेनको डिब्बामा लुट्दै आउने काम भयो र लुट्दै लुट्दै आउँदाखेरि लास्टमा एउटा सुन्दरी छोरी जुन आफ्नो बुवा आमासँग सँगै डाक्टर पढ्न जाने क्रममा डाँकाहरूको अनुहारमा फेसमा पर्यो, उहाँहरू बाहिर निस्किन खोज्नु भएको थियो, छोरीको सुन्दरता त्यो डाँकाको फेसमा पर्यो र फेसमा परिसकेपछि अब ऊमाथि पहिला लुटपाट गर्ने र पछाडि रेपसम्मको चाहिँ अगाडि नै आक्रमण हुने चाहिँ डाँकाको दिमागमा पर्न गयो। यसरी पर्न गइसकेपछि छेउमै अब केही छिनपछि डाँकाहरूले एट्याक गरे, विलाप गर्न थाले, बिलौना गर्न थाले। त्यो केटीले बाबुआमाले पनि त्यहाँ छुट्याउन सकेन, डाँकाहरूले मार्ने तुरुन्तै त्यहाँनिर चाहिँ के के थियो हतियार युज हुने कुरा भयो र कसैलाई बिन्ती गर्दै जाँदा आफ्नो झोलामा भएको एउटा खुकुरी र एकजना नेपाली विष्णु श्रेष्ठ, उहाँले त्यो कुरालाई सहन नसकिकन अब यो 40 जना जेसुकै होस् बरु म मर्छु, मेरो पनि परिवार छ, त्यसकारण यो केटीलाई म सके बचाउँछु, नसके म मर्छु भनेर आँट गरेर एक रैले 40 जनामाथि चाहिँ अब उसले प्रतिकार गर्ने विष्णु श्रेष्ठले निदो गर्नुभयो र निदो गरेर आफूसँग भएको खुकुरी झिकेर हान्दै जाँदाखेरि अब एट्याक गर्दाखेरि 40 जनासँग जुत्दै जाँदाखेरि 3 जनाको मृत्यु, 8 जनालाई घाइते बनाउनु भयो र बाँकी रहे भाग्नुभयो। साथसाथै आफ्नो एउटा हात चाहिँ ठुलो चोट लागेर देब्रे हातमा विष्णु आफै पनि ठुलो चोट लागेर सकुशल ती महिलालाई बाबुआमालाई चाहिँ बुझाउन सफल हुनुभयो।
र पछाडि बाबुआमासँग पनि उहाँले चाहिँ के गर्नुभयो त भन्दा केही थोरै इन्सेन्टिभहरू लिने र इन्डियाको समग्र गभर्मेन्टले प्रमोसन गरेर उहाँलाई चाहिँ एवार्डिङ गर्ने काम भयो। मैले जोड्न खोजेको कुरो के छ भन्दाखेरि आज राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। मैले हामीसँग खुकुरी मार्शल आर्ट अलरेडी छ। विश्वमा जहाँ गए पनि नेपाली आर्मी, धेरै देशहरूमा नेपाली आर्मीहरू खुकुरीको क्रस लगाएर कम्मरमा खुकुरी भिरेर धेरै आर्मीहरूलाई खुकुरी सिकाएर बस्नुहुन्छ। खुकुरीको कलात्मक कुराहरू, त्यो एउटा डिफेन्सिभ कुराहरू, कलाहरू सिकाएर बस्नुहुन्छ। अब त्यो त एउटा व्यक्तिले गरेको आँटिलो काम भयो। आफूसँग खुकुरी हुँदा एकजना आर्मीमा सिपाहीमा आएको एउटा बल, साहस, आँटको कुरा भयो। साँच्चीकै तपाईँहरूले अहिले कोरियन भिडियो पनि हेर्नुभयो, त्यसमा पनि त्यसैलाई जोडिएर यो नेपालको चाहिँ लगभग लगभग हजारौँ वर्ष पहिलादेखि, त्यो केस मात्रै होइन, धेरै हजार वर्ष पहिलादेखि र विश्व युद्ध हुँदाखेरि पनि विश्व युद्धमा खुकुरीले देखाएको आफ्नो शान देखियो, जुन अहिले नेपालमा मार्शल आर्टको रूपमा दर्ता भएको छ। अब मैले जोड्न खोजेको कुरो, नेपालको अहिले भाइ बहिनीहरूले सबैले भन्नुहोस् त, हाम्रो राष्ट्रिय खेल के होला? भलिबल। हाम्रो पढेका छौँ, हाम्रो राष्ट्रिय खेल भलिबल हो। अहिले मेरो जिउमा मैले बोल्दै गर्दा बरु अलिकति बढी पसिना आएर मेरो जिउ गनाएको होला, मेरो टी सर्ट गनाएको होला, कसैलाई मन नपर्ला, तर भलिबल नेपालको कुनै पनि मानेमा मैले भलिबलको विरोध गरेर होइन, हाम्रो राष्ट्रिय खेल कतैपट्टिबाट पनि हुन सक्दैन, कहीँबाट पनि गनाउँदैन। भलिबल नेपालको प्रख्यात खेल हुन सक्छ, फेमस खेल हुन सक्छ, लगानी हामीले दोब्बर बनाऊ होला, तर हामीसँग संसारले चिन्ने खुकुरी छ, खुकुरी मार्शल आर्ट छ। सकिन्छ भने 10 वर्ष लागोस्, हामी खुकुरी मार्शल आर्टलाई नेपालको राष्ट्रिय खेल बनाउन प्रयत्न गरौँ। म आफै तेक्वान्दो 30 वर्ष खेलेको, तेक्वान्दो 30 वर्ष खेलेँ, खेलकुद विधामा मैले PhD गरेँ, तर मैले तेक्वान्दोलाई राष्ट्रिय खेल बनाऊ भन्दिनँ। अगाडि कोरियनहरू हुनुहुन्छ, यसो भन्दै गर्दा उहाँहरूले बुझ्नुभयो भने रिसाउनुहुन्छ होला। तर म किन 30 वर्ष खेलेको खेललाई राष्ट्रिय खेल बनाउँदिनँ भन्नेदेखि त्यो नेपालमा खेलिन्छ, मेडल पनि सबैभन्दा धेरै तेक्वान्दोमै आएको छ। तर खुकुरीलाई बनाउँदै गर्दा अहिले भाइ बहिनीहरूले यहाँ तेक्वान्दो ड्रेस लगाइराख्नु भएको छ, यहाँ मध्ये कतिले कोरियन लाउनु भएको होला, उहाँ कोरियन ड्रेस लाउने चाहिँ महँगो, मैले राम्रो लाएको छु कोरियाबाट ल्याएर लाएको छु भने प्राउड गर्नुहुन्छ, त्यसको $100-150 पर्छ। उहाँले कोरियन जुत्ता लाउनु भयो, त्यसैको $100-150 पर्छ। उहाँले कोरियन सर्टिफिकेट लिनुहुन्छ, त्यो कालो पेटी लिँदाखेरि कोरियाबाट अनुमति लिनुपर्छ, त्यसको लागि $30, $40, $50 कोरियालाई बुझाउनु पर्छ नेपालले। अनि त्यो त्यसरी पैसा बुझाउने, उहाँको जुत्ता लगाए नि खुसी हुने, उहाँको ड्रेस लगाए नि खुसी हुने, पैसा जति कोरियालाई दिने। हेर्नुहोस् है, पैसा जति कोरियालाई दिने। अनि नेपालको 5 करोड 10 करोड एउटा खेलबाट कोरिया, तेक्वान्दोबाट कोरिया जान्छ, करातेबाट जापान जान्छ, उसुबाट चाइना जान्छ, अनि नेपाल चाहिँ गरिब भावै गर्छ, अनि खेलकुदलाई हामी इन्कम बनाउँदैन, अनि म फलानु भन्छौँ। यही कारणले गर्दाखेरि साँच्चीकै हाम्रो नेपाली आर्मीहरू विश्वमा छन्। हामीले नेपालको चाहिँ खेल खुकुरी हो भनेर, राष्ट्रिय खेल खुकुरी हो भनेर इन्ट्रोड्युस गराउन सक्यौँ भने नेपालमा बनेको भोजपुरी खुकुरी चाहिँ टल्किने र सबैभन्दा महँगो छ भनेर हामी $500 ती संसारमा खुकुरी खेल्नेलाई एउटा खुकुरी $500 बेच्न सक्छौँ। अनि हामी त्यहाँबाट आय स्रोत गर्न सक्छौँ। अनि हामी हाम्रै खालको चाहिँ त्यो खुकुरी मार्शल आर्टभित्र गएर रिसर्च गर्नुभयो भने अलि भोटो भोटो हाम्रो दौरा सुरुवाल टाइपको लाएर खेलिएको छ। अनि हामी हाम्रो दौरा सुरुवाल लगाएर चाहिँ अलिक त्यसलाई इजिली खेलकुद जस्तो स्पोर्टी बनाएर त्यही लगाएर हामी अमेरिकनलाई पनि, ब्रिटिसलाई पनि, इन्डियनलाई पनि, सम्पूर्ण एसियालाई पनि, जापानलाई पनि, कोरियालाई पनि हामी सिकाउन पाउँछौँ। हाम्रो ड्रेसको मूल्य $200 भन्न सक्छौँ। अनि अरू नभए पनि म्याच खेल्दाखेरि हाम्रो ड्रेस लगाएर खेल्नु भने त्यो अनिवार्य हुन्छ। भाइ बहिनीले लगाएको यो अहिले नेपाली ड्रेस कोरियन त्यो अफिसियल्ली म्याचमा गएर खेल्न पाइँदैन, कोरियन ड्रेसै लाउनुपर्छ तेक्वान्दो खेल्दाखेरि। अब हाम्रो म्याचमा प्र्याक्टिस गर्दा त पाइयो, म्याचमा कमसेकम हाम्रो नेपाली ड्रेस लगाएर चाहिँ खुकुरी मार्शल आर्ट हामीले सिकायौँ भने अमेरिकनलाई नि गएर हाम्रो लात्तीले हामीले टाउका हान्छौँ किन बिगारिस् भनेर, हामी ब्रिटिसलाई पनि हामी टाउकोमा लात्तीले हानेर खुकुरी यसरी सिक भनेर भन्छौँ, यो खुकुरी किन भनेर भन्छौँ, यो ड्रेस लगा भन्छौँ, मलाई ढोक भन्छौँ। अमेरिकनलाई ढोक भनेर हामी भन्न सक्छौँ भने एउटै मार्शल आर्टको खेलकुदको माध्यमबाट भन्न सक्छौँ। अनि हामी अहिले एयरपोर्टमा गएर अमेरिकाको एउटा सबभन्दा सानो मान्छे आउँदा पनि हामीले माला लगाउनु पर्ने जरुरी हुँदैन। हामी पनि कुनै न कुनै विधाले अगाडि बसेर हामीले शिर ठाडो पारेर उनीहरूलाई झुकाउन सक्छौँ। त्यो एउटा माध्यम बन्छ, व्यवसाय बन्छ, पेसा बन्छ, इन्कम पनि बन्छ।
अनि हामी पैसा जति खेलको माध्यमबाट पनि कोरिया, जापान, अमेरिका हुँदै पठाउने, अन्य भाचिज रिसोर्स पनि बेच्ने हुँदै पठाउने, अनि कहाँ कहाँबाट अरूको खेलहरूलाई एड्याप्ट गरेर लिएर आएर हो नेपालीहरूले धेरैले मन पराउँछन्। मैले अघि भनिसकेँ, बजेट डबल बनाइदिउँ, नेपालको प्रख्यात खेल भलिबल हो भन्ने बनाइदिउँ, तर नेपालीको सम्पूर्ण काख काखमा गनाउने, जसलाई नि गएर सिकाउन सक्ने, यही ओरिजिन भएको यत्रो इतिहास बोकेको खेल आज नेपाली आर्मी, संसारमा भएको आर्मीले मात्रै हाम्रा प्रशिक्षक हुन्। तिनीहरूले संसारमा अहिले नै 15-20 वटा देशमा त आजै सिकाउन सक्छन्, हामीले प्रशिक्षक तयारी गरिराख्नु पर्दैन। यस्तो खेल हुँदा हुँदै पनि हामीले कहिले पनि नसोचिकन यो त अब शिव कोइरालाजीको उपाध्यक्षको पालामा भए होइन, मैले अब यो गरौँ भन्ने प्रयत्न मात्रै हो।
कस्तो भइरहेछ भिडियो? गाह्रो भयो।
सायद मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषदमा केशव विष्टजी चाहिँ सदस्य सचिव भएको बेलामा यो पारित भएको जस्तो लाग्छ। यो चिजलाई हामी तुरुन्तै बुझाएर, रिसर्च गरेर, छिट्टो हटाएर, विथ एभिडेन्स विथ प्रुफ यसलाई चाहिँ हामीले भलिबल खेल प्रख्यात खेल हो, राष्ट्रिय खेल खुकुरी मार्शल आर्ट हो भनेर गन्यौँ भने हामी गौरवान्वित हुन सक्छौँ।
यहाँ मोबाइलमा भिडियो बनाउँदा कसको सबै गर्छ। पुरै भिडियो बनायो, के हुन्छ
आज तपाईँले अब अर्को कुरो म के जोड्छु भने अस्ति एउटा टिभी के अरे फेसबुकमा भाइरल भएको थियो, यो प्रदेश नम्बर 2 तिर हो कता, हामीलाई चाहिँ हाम्रो राष्ट्रिय गान सोध्दै जाँदा कसैलाई पनि आउँदैन
चौधरी के छ?
होइन। हाम्रो कुनै पनि नेपाली जन्मिसकेपछि अहिले अमेरिकाको तपाईँले सिटिजन लिनु पर्यो, कोरियाको सिटिजन लिनु पर्यो, जापानको सिटिजन लिनु पर्यो, एक नम्बरमा त्यहाँको राष्ट्रिय गान गाएर, त्यहाँको त्यो डिप्लोमेटिकहरूको अगाडि राष्ट्रिय गान गाएर सरकारी कर्मचारीको अगाडि छातीमा हात राखेर गाएपछि मात्र एक नम्बरको शर्त, अरू त सबै छ, त्यो सबै पुरा गर्नुपर्छ। अनि बल्ल उसले कति राष्ट्रिय गान बराबर कति मार्क्स पाउँछ, बल्ल आउँछ उसलाई मार्क्स त्यहाँको सिटिजन लिनलाई। अब नेपाली सिटिजन नेपालीलाई राष्ट्रिय गानै थाहा नभएला हामीले नेपाली सिटिजन दिइराखेका छौँ भने मैले जोड्न खोजेको कुरो कमसेकम खुकुरी मार्शल आर्टको एक नम्बरको एउटा मात्रै प्याटर्न, पाँचवटा मात्रै प्याटर्न जानेपछि मात्रै त्यो नेपालीले पनि बल्ल चाहिँ के पाउँछ त, एउटा नागरिकता पाउने व्यवस्था। अनि नेपालीले नागरिकता लिन जान 18 वर्ष पुग्या हुनुपर्छ, राष्ट्रिय गान गा भनेर मात्रै दिन त सक्छौँ नि हामीले, त्यति गाएर दिने व्यवस्था। अनि हाम्रो राष्ट्रिय विभूतिहरू चिन्हहरू के के छन् तिनीहरू सोध्ने व्यवस्था गऱ्यो भने कमसेकम ए नेपालीले यो बेसिक कुरा त सबैले जान्दा रहेछन् भन्ने त हुन्छ नि, होइन र? यति पनि व्यवस्था हामीले काहीँ गर्न सकेका छैन। मलाई कहिलेकाहीँ दुःख लाग्छ। अहिले मलाई कोरियाको राष्ट्रिय गान भन्यो भने मलाई सबै सरर आउँछ छातीमा हात राखेर। मलाई सबैभन्दा कोरियामा स्कलरसिप लिएर पढ्न जाँदा तँ त छात्रवृत्ति फार हामीले पैसा दिएर पढाएको विद्यार्थी एक नम्बर योग्य भनेर मलाई क्लासै पछि लिएर गएर छातीमा हात राखेर त्यो गाउन सिकाइन्थ्यो। नागरिकता नलिँदा त सिकाइन्थ्यो भने हामी नेपालीलाई आउँदैन भनेदेखि हाम्रो नेपालको पहिचान हुने चिज हाम्रो एजुकेसनमा आइदियोस्। यहाँ आदरणीय हाम्रो राजेन्द्र बानिया सर हुनुहुन्छ हिमालय टिभीको, उहाँले यी चिजहरूलाई उठाइदिनु होला। बेला बेलामा मान्छेहरू बोलाएर हाम्रा नेताहरू, सम्पूर्ण ठुला नेताहरू चाहिँ कुर्सीमा राखेर उहाँले हपार्नुहुन्छ, गाली गर्नुहुन्छ, तपाईँ हाम्रो पक्षमा बोल्नुहुन्छ भने पक्का पनि अबको कुराहरूले उहाँले क्वेसन गर्नुहुन्छ भन्ने आशाले र खेलकुदमै चाहिँ हाम्रो चाहिँ खेलकुदको चाहिँ आदरणीय उपाध्यक्षज्यू उहाँ हुन्छ भन्ने आशाले र भाइ बहिनीहरूले पनि के रहेछ हाम्रो राष्ट्रियता बारेमा हामीले बुझ्नुपर्ने। भारतीय स्कुलमा आएर सधैँ किताब मात्रै पढाएर पेज 1 देखि 100 सम्म कण्ठ मात्रै गरेर हामी एउटा राष्ट्रिय नागरिक, राम्रो स्वावलम्बी नागरिक हामी बन्न सक्दैनौँ है भन्ने मैले तपाईँहरूलाई जानकारी दिन खोजेको मात्रै हो।
मिस्टर चौधरी, एकचोटि समात त, म पानी खाएर आइहाल्छु आइहाल्छु।
मैले यी चिजहरू जानकारी गराउँदै यो प्रोग्रामको बारेमा तपाईँलाई जानकारी दिँदै अब यो प्रोग्राम चाहिँ यहाँ चाहिँ धेरै तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। कोरियाको तपाईँले चुङचङ बुक्तोको स्पोन्सर छ यसमा, अनि कोरिया स्पोर्ट्स प्रमोसन फाउन्डेसनको छ है, अनि छुङजो सिटी भन्ने त्यहाँको नगर छ, महानगर छ, त्यो महानगरको चाहिँ यसमा स्पोन्सरसिप छ। यसरी चाहिँ धेरैजनाले स्पोन्सर गरेर कोरियामा युनेस्को अन्तर्गत international centre of martial art भनेर अहिले देखाएको बिल्डिङहरू ठुलो लगानी गरेर त्यहाँबाट त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई अब मार्शल आर्ट सिकेर हामी यहाँ ताइक्वान्डो सिकेर कोही आर्मीमा जाने पुलिसमा जाने मात्रै होइन, क्षमता आर्थिक हिसाबले, सामाजिक हिसाबले भोलि नेतृत्व विकास गर्नको लागि र आफ्नो पहिचान अरू देशमा लिएर गएर चिनाउनको लागि भाइ बहिनीहरूलाई सबल स्वस्थ नागरिक बनाउनको लागि ओल्डमा यी चिजहरू गरिरहनु भएको छ भने कति अभिभावकहरूले पनि तपाईँहरूले आज यहाँ आइरहँदा बुझिदिँदाखेरि ओहो साँच्चीकै मैले मेरो भाइ बहिनी मेरो बालबालिकालाई चाहिँ स्वस्थ मात्रै बनाउनलाई होइन, भोलि संसारमा जहाँसुकै अहिले मैले उहाँ पढेर आएँ, यो चिने, विश्वभरि एकैचोटि सम्बन्ध हुन्छ भने खेलकुदबाट हुन्छ। विश्वभरि हेर्नु साउथ कोरिया र नर्थ कोरियाको यत्रो लडाइँ छ। अस्ति भएको शीतकालीन ओलम्पिक भन्छ, विन्टर ओलम्पिक, विन्टर ओलम्पिकमा साउथ कोरिया र नर्थ कोरिया मिलेर सँगै गेममा गए।
पहिला पश्चिम जर्मनी र चाहिँ तपाईँ हाम्रो चाहिँ यो दुईटा जर्मनी छुट्टै हुँदाखेरि जर्मनीहरू मिलेर गए। खेलकुदले मात्रै शान्तिको लागि काम गर्न सक्ने, जोड्न सक्छ। त्यसकारण खेलकुद हामीलाई नभई नहुने। शैक्षिक हिसाबले अहिले तपाईँहरूले खेलकुदमा ब्याचलर, मास्टर्स, पिएचडी, डाक्टर सबै गर्न पाउनुहुन्छ। त्यसकारण आफ्नो भाइ बहिनीहरूलाई स्वस्थ बनाउनलाई अभिभावकहरूलाई पनि कुनै न कुनै खेलमा पढाइको बाहेक समय दिएर पठाउनु होला, लगाउनु होला र स्वस्थ नागरिकको चाहिँ कल्पना हामीले त्यहाँ गर्न सक्छौँ। र यसरी बनाउनको लागि आज यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल दिनुभएको सम्पूर्ण अतिथिहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गर्दै यो कार्यक्रम, आगामी हुने कार्यक्रमहरू, कोरियनको 2 महिनाको बसाइ पनि राम्रो होस् भन्दै, सफल रहोस् भन्दै म यहाँबाट मेरो यी भनाइहरूलाई चाहिँ तपाईँहरूलाई यति सुनाउँदै म यहाँबाट बिदा हुन्छु। थोरै लामो कुरा मैले बोलेँ, यसको लागि सरी। अबको वक्ताहरूले थोरै थोरै मात्रै बोल्नुहुनेछ, धेरै विषयहरू छैन र भाइ बहिनीहरूको विभिन्न प्रोग्राम पनि होला भन्दै म तपाईँहरू समक्ष यहाँबाट बिदा हुन्छु। सबैलाई स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। Thank you.
Thank you sir.